तपाईँहरू फर्किनु भयो?
हजुर।
किन फर्किनु भयो? उपचार भयो?
हजुर, भएन।
भएन। किन, के भन्छन् यहाँ, किन नभएको अरे?
हजुर। यहाँ
डक्टरै हुनुहुन्न, चाबी लगाएको छ।
तपाईँहरू कति बेला आउनुभएको हस्पिटल चाहिँ?
हामी 11 बजे।
11 बजीदेखि आउनुभयो। टिकट पाउनुभयो?
हजुर, टिकट पाइसकेको, यो अस्तिको टिकट हो। अनि आज बोलाएको थियो, अनि आज आएको चेक गर्नको लागि।
हजुर हजुर
अनि डक्टरै हुनुहुन्न।
हजुर
अरू डक्टरलाई सोद्धाखेरि पनि बाहिर जानुभएको छ भनेर भन्नु।
हजुर, पाउनु भएन है। के भयो दिदी, के भयो?
अब कारण के हो? डक्टरहरूले भन्नुभएको छ अरे हामीले रासनहरू खान पाएका छैनौँ, हामीलाई सेवा सुविधा केही आएको छैन नगरपालिकाबाट भनिरहनु भएको छ डक्टरहरूले चाहिँ।
हजुर हजुर हजुर
अनि अब हामी बिरामी आउँदाखेरि जाँच्न ओर्न पाइँदैन भने त अनि किन यो जिल्ला हस्पिटल राख्ने? यसलाई हजुर ढोका त लाउनै पर्यो नि त, ढोका लाउनु भयो नि त।
अब अनि अब यहाँ हेर्नु न, अब इमर्जेन्सी
भनेपछि
त्यही त, हामीले बिरामी लिएर आएका छौँ,
इमर्जेन्सी अपरेसन मेरो हिजो बोलाएको डक्टरले
हजुर
अनि उपचार हुँदैन भने जिल्ला हस्पिटलमा किन आउनु त हामी?
आज अब बितिहाल्छ, हिजो पनि हुँदैन थियो। अब हेर्नुहोस् त,
अन्त
बिमारी चिकित्सा छ, न इमर्जेन्सीले लिन्छ, इमर्जेन्सीले यता पठाउँछ, ओपिडीमा जा भन्छ,
ओपिडीमा जा भन्छ, छैन।
कसको दोष भन्ने अब?
अब दाँतको डाक्टर बसिरहेको छ ओपिडीमा, उसमा पनि।
डक्टरको दोष छ कि नगरपालिकाको दोष हो कि यो जनताको दोष हो कि कसको यो दोष हो त?
अनि यो नगरपालिकाको कमजोरी हो नि त,
यो कसले गर्दै हो कि
नगरपालिकाको हो कि नेताहरूको
नेताहरूको हो कि त्यो त बुझ्नु पर्यो नि त हामी।
हामी जान्दैनौँ।
होइन, हामी त जानु पर्ने कहाँ हो,
अब स्टेप चाल्नु पर्यो।
जान्नु त पर्छ नि त नि।
जानु पर्यो नि त।
अनि अब खोज्नु त पर्यो नि हामीले,
अब उपचार नपाउँदा तपाईँ जनताहरू पक्कै पनि आक्रोशित होइन हुने कुरा भयो होइन त?
अनि हजुर,
भयो होइन, एउटाले बिचरा के अरे टिकट उसकै अगाडि च्यातेर फालेर हिँडिसक्यो।
अहिले झन्डै कुटाकुटी भयो नि त, कुटाकुटी भयो अहिले।
भनेपछि तपाईँहरू उपचारै नपाई अब यत्तिकै फर्किँदै हुनुहुन्छ।
अनि अब हेर्नु त, अनि अब यहाँनिर सरकारी हस्पिटलमा अब भनेको हामी
अब जाँच
हजुर
जस्तै मान्छेहरू सबै सर्वसाधारण मान्छेहरू आउने हस्पिटल हो यो सरकारी। यहाँ धनी मनी सम्पन्नशाली त बाहिर गइहाल्छ नि, अनि हामी चाहिँ अनि कहाँनिर सेवा सुविधा पाउने?
हजुर हजुर
हामीले चाहिँ यहाँनिर पाउनु पर्यो नि त, हामीले अब इलाज चाहिँ पाउनु पर्यो।
अब तपाईँहरू सम्बन्धित निकायलाई के भन्न चाहनुहुन्छ?
हामी अब कारवाही गर्न चाहन्छौँ।
किन अनि किन होइन, किन यस्तो भयो, के कारणले यो भयो, किन हुन गएन भनेको उपचारहरू चाहिँ भन्छ।
नमस्ते।
नमस्ते।
के रहेछ दिदी यहाँ, के बुझ्नुभयो अहिले?
यहाँ मैले चाहिँ डाक्टर नभएको के अरे पाएँ होइन, बुझेँ।
हजुर
अनि पेसेन्जर अब के अरे बिमारीहरू धेरै भएको बुझेँ।
हजुर
अब टिकट पनि 3 नम्बरमा काटेको टिकट अहिले 80 नम्बर आउँदाखेरि पनि त 3 नम्बरको पालो आएको छैन।
हजुर।
अनि त्यो पालो सिस्टम पनि छैन यहाँ। त्यो पालो सिस्टम नभएपछि त्यो टिकटको नम्बर हालेको केही मतलब भएन।
तपाईँहरू फर्किनु भयो होइन?
हामी फर्केको। अब मेरो त के अरे त्यो बोर्डिङ पढ्ने बच्चालाई ल्याएको आज 3 दिन भयो। आज पनि मैले जचाउन पाइनँ। अब त्यसको त्यो बोर्डिङको के अरे पढाइ पनि कति छुटाउनु। अब टिकट पनि बेपत्ता भयो, छैन, टिकट पनि छैन।
जिल्ला अस्पताल उदयपुरभित्रको डाक्टर तथा कर्मचारीको चरम लापरवाहीको विरुद्धमा आइतबार बिरामीहरूले आक्रोश पोखेका छन्। सयौंको संख्यामा रहेका उनीहरूले सामान्य चेक जाँच र सिटामोल समेत नपाएको भन्दै आक्रोश पोखेका हुन्।
क्षयरोगको लक्षण देखाएको थियो, विराटनगर लगेको थियो।
हजुर
अनि उहाँ लगेर चेक गर्दा ज्वरो आइरहेको छ, त्यही भएर क्षयरोग छ कि भन्ने लक्षण चाहिँ गरेको थियो।
हजुर।
अनि
ए अनि यहाँ के भयो त, के भन्यो त?
अहिले ऊ मान्छेको भिड भयो, टिकटै दिएन।
सांसदज्यू नमस्कार है।
नमस्ते।
अनि के यहाँ चाहिँ बिरामीहरूले उपचार पाएन, टिकटै पाएन भनेर गुनासो सुनियो, हजुर पनि यहाँ भेटियो, अनि के भएर रहेछ, हजुरले के बुझ्नुभयो?
त्यस्तै रहेछ होइन, टिकट पनि बन्द भइसकेको, एउटा डक्टर अनुसार 40 जनाले मात्रै हेर्ने भनेर चाहिँ होइन टिकट बन्द गरिसकेको रहेछ।
हजुर हजुर हजुर। डाक्टर कतिजना रहेछ?
अनि यसो एउटा मात्रै डक्टर रहेछ।
ए
अनि किन म पनि एउटा होइन, म पनि आफ्नै मान्छेलाई चाहिँ बिमारी भएरै ल्याएको यहाँ।
हजुर हजुर हजुर
अनि यसो बुझ्दाखेरि डक्टरै नभएको अवस्थामा अनि यसो बुझ्दाखेरि चाहिँ डक्टरहरू चाहिँ बाहिर आन्दोलनमा छ भनेर चाहिँ त्यहाँ चाहिँ मलाई त्यसरी चाहिँ भन्नुभयो।
हजुर। ए
के हो होइन, यथार्थ कुरा के हो?
हजुर
तर यो एकदमै विडम्बना भयो होइन, हाम्रो जिल्ला हस्पिटल जस्तो ठाउँमा यसरी चाहिँ हो डक्टर होइन के हो।
हजुर हजुर हजुर
अब धेरै अब चाहिँ यहाँ सेवाग्राही जनताहरू चाहिँ मारमा परेको अवस्था लाग्यो यहाँ।
हजुर हजुर। अब हजुरहरूले त अब जनप्रतिनिधिहरू हुनुहुन्छ, हजुरहरू त अब सांसद हुनुहुन्छ, हजुरहरूले यो त हेर्नुपर्ने भयो नि त। हजुरहरूले त यहाँको यो अस्पतालको अवस्था, जनताहरूको यो उपचार नपाएको पीडालाई हेर्नु पर्यो नि होइन?
अब होइन हाम्रो जिल्ला जस्तो ठाउँमा एउटा होइन जिल्ला हस्पिटल जस्तो ठाउँमा चाहिँ डक्टर नहुनु भनेको यो एकदम दुःखदायी कुरा हो, दुःखदायी पीडा छ होइन।
हजुर हजुर।
यसलाई चाहिँ अब के हो यो विशेष छानबिन
हजुरको तर्फबाट अब के पहल हुन्छ यो समस्यामा?
यसको समस्या के रहेछ यथार्थ कुराहरूमा चाहिँ होइन बुझेर त्यसपछि हामी निराकरणतिर चाहिँ यसमा केही अब कुराहरू चाहिँ उठाउनु पर्छ।
उनीहरूले ओपिडी र अस्पताल प्रशासन मात्र घेराउ गरेनन्, त्रियुगा नगरपालिकाको कार्यालय समेत घेराउ गर्न पुगे। अस्पतालका डाक्टरहरू र अस्पताल प्रशासनको लापरवाहीका कारण इमर्जेन्सी सेवा बाहेकका सेवाहरू सबै प्रभावित छन्।
अब सुन्नु न, एक्सरे पनि हाम्रो गर्नु भएको, एक्सरे पनि हाम्रो साथीहरूले।
स्थानीय सर्वसाधारणले कैयौं पटक गुनासाहरू राखे पनि अस्पताल प्रशासन र सरकारवाला निकायहरू छलफल बैठकमा मात्र सीमित छन्। अस्पतालको सही व्यवस्थापन र कार्यान्वयन हुन नसक्दा बिरामीले दुःख र झन्झट मात्र पाइरहेका छन् निरन्तर। तोकेको दरबन्दी अनुरूप विशेषज्ञ डाक्टर नरहेको अस्पतालमा हाल रहेका केही डाक्टरहरूले पनि सेवा सुविधा नपाएको भन्दै आन्दोलन गर्ने, बढीभन्दा बढी बिदामा बसिदिने गरेका छन्।
के भन्छ मानव हो, त्यसपछि मात्र आफ्नो सिप र ज्ञानले चाहिँ डक्टर बनेको। अब त्यो आशामा म काम गरेँ, त्यत्रो काम गरेँ, अलमोस्ट 3 महिना जुन काम गरेको थिएँ त्यतातिर त ठिकै भयो होइन। गभर्मेन्टले त्यो कुरालाई चाहिँ एड्रेस पनि गर्यो जताबाट सोर्स थियो त्यताबाट, तर त्यसपछिको 9 महिनामा एउटा कुरा पनि एड्रेस गरेको छैन है। जति पैसा थियो मेरो मात्र होइन, मेरो के भन्छ काम गरेको साथी जो डक्टर राकेश बैठा हुनुहुन्थ्यो उहाँ चाहिँ अहिले सरुवा गरेर विराटनगर जानुभएको थियो। पेस गऱ्यो हामीले सबै जति पनि मेहनतले काम गरेको सबै कुराहरू पेस गर्यो, पोलेमिकामा दियो। त्यो पछि त 3-4 महिनापछि आउँछ कि त्यो त के अरे पैसा पनि दिएन, 18 नम्बर भर्नु पऱ्यो, 18 नम्बर भरे त्यो पनि यो दिनै मिल्दैन भनेर काट्यो।
अर्को वर्षको त्यही वर्षमा पर्खिनुपर्छ।
अब यहाँनिर अब भन्नुहोस्, अब कसको गल्ती छ यहाँनिर?
नगरपालिकाले भन्दा त्यो पुरानो हामी बुझ्दैनौँ, साउनपछि मात्रै हाम्रो सेवा हुन्छ।
अब डक्टर हेर्नुहोस्, यहाँनिर एउटा कुरा के बुझ्नुपर्छ भनेदेखि यहाँ हस्पिटलमा डक्टरको मात्र गल्ती हुँदैन के।
अस्पतालको सेवामा कर्मचारी र चिकित्सक सबैको मनामानी चलिरहेको छ। गर्नेले काम गरेका छन्, नगर्नेलाई कसैले अनुगमन र निगरानी गर्न सकेको अवस्था छैन।
कस्तो बिरामी ल्याएर यहाँ बसिरहनु भएको छ हेर्नु, यहाँ यस्तो बिरामी ल्याएर उपचार हुँदैन जिल्ला हस्पिटलमा भनेपछि अनि के गर्नु भन्नु त?
बाबुलाई के भएको छ?
यहाँ हेर्नु ज्वरो आएर उहाँ हेर्नु आमा रुइरहनु भएको छ, छोरा रुइराखेको छ, अनि यस्तै हो त यो लापरवाही।
यहाँ तपाईँहरू कति बेलादेखि?
हामीहरू बिहान 8 बजीदेखि आएर बसेका, 10 बजी हामीले टिकट काटेको, यतिखेरसम्म पनि हाम्रो पालो आएको छैन। भोकै प्यासै पर्खिरहेका छौँ। खोइ डक्टरहरूले हेर्नु न, वास्तै गर्नुहुन्न।
अस्पतालमा बिरामीको टिकट समेत लापरवाहीपूर्ण ढङ्गले काट्ने गरिएको छ। डाक्टर काममा खट्ने नखट्ने बारे ठेगान नहुने, कुन बिरामीको टिकट काट्ने नकाट्ने जस्ता कुराको ठेगान नहुनाले बिरामीहरूले अनावश्यक दुःख झन्झट पाइरहेका छन्। डाक्टरहरूले 40 जना भन्दा बढी बिरामी नहेर्ने र अल्ट्रासाउन्ड सेवा बन्द भन्दै प्रशासनलाई लिखित रूपमै पत्र बुझाएका छन्। आइतबार 200 बढी बिरामीको उपस्थिति रहे पनि एकजना मात्र डाक्टर सङ्गीता खड्का ओपिडीमा खटिनु भएको पाइयो। अन्य डाक्टरहरू ओपिडीमा खटिएको भेटिएनन्। डाक्टर अमिताभ ठाकुर र विजय मेहता बिदामा रहेको र निमित्त सुपरिन्टेन्डेन्ट विशाल कुमार देव अस्पतालकै कामले काठमाडौँ रहेको बताइएको छ। 11औं तहसम्मको दरबन्दी रहेको सो अस्पतालमा 9 तहसम्म कुनै चिकित्सक छैनन्। अस्पतालको दरबन्दी अनुसार 9 जना विशेषज्ञ डाक्टर हुनुपर्नेमा लामो समयदेखि एकजना पनि छैनन्। विशेषज्ञ डाक्टरहरू र अस्पतालको व्यवस्थापन राम्ररी मिलाउन नसक्नुले अस्पताल प्रशासन र अस्पताल विकास समिति निरीह देखिएको छ। अब उपचारै नपाई फर्किनु पर्यो भनेर एकदम व्यापक गुनासो आयो होइन, यहाँहरूसँग पनि गुनासो राखिरहेका छन्, यो किन यस्तो भइरहेछ सर?
अब यहाँ कार्यरत डाक्टर साहबहरूले चाहिँ 40 जनाभन्दा बिमारी नहेर्ने, इमर्जेन्सी खुल्ला राख्ने, त्यो बाहेक ओपिडी सेवा बाहेक इमर्जेन्सी बाहेक चाहिँ हामी काम गर्न सक्दैनौँ भनेर उहाँहरूले चाहिँ अल्टिमेटमसहित हामीलाई लेखेर दिनुभएको छ।
हजुर,
त्यस कारणले यो अहिले भिड भएको यो सेवा दिन नसकेको अवस्था हो। त्यसमा माग चाहिँ के छ भन्दाखेरि राति हामीले अनकल ड्युटी गरे बापत होइन, नेपाल सरकारले अटाएको 40 घन्टा बाहेकको ड्युटी गरेको पैसा चाहिँ हामीले पाइनौँ।
त्यो इन्सेन्टिभ पाए चाहिँ हामी काम गर्छौँ, नभएदेखि यही ड्युटी मात्रै गर्छौँ भनेर उहाँले लेखेर दिनुभएको छ।
यो लामो समय भयो हस्पिटलमा यो तनाव, होइन?
हामीले सम्बन्धित निकाय यस्तो छ भनेर लेखेर जानकारी गराएका छौँ, होइन?
हजुर,
अब त्यो माथिल्लो निकायबाट नै समाधान हुनुपर्ने र यसको व्यवस्थापन
के सम्बन्धित निकायले अथवा जिल्लाकै सम्बन्धित निकायले पनि यो विषयमा चासो नदिएको कारण यस्तो भएको?
होइन। उहाँहरूले चासो नदिएको भने पटक पटक छलफल भइरहेछ, छलफल हुँदा हुँदै पनि त्यो समाधान नभएकोले उहाँहरू आन्दोलनमा हुनुहुन्छ।
त्यही त, छलफल त भइराखेको छ होइन?
समस्याको समाधान चाहिँ भएको छैन।
समग्रमा यति बेला जिल्ला अस्पताल त्यहाँका चिकित्सक, कर्मचारी, व्यवस्थापन समिति र सरकारवाला सम्बन्धित निकायको व्यवस्थाको शिकार बनेको छ, जसले गर्दा निरीह बिरामी सर्वसाधारणहरू स्वास्थ्य सेवाबाट वञ्चित बनिरहेका छन्। अर्कोतर्फ जिल्ला अस्पतालमा बिरामीले सामान्य उपचार समेत नपाएपछि सर्वसाधारण प्राइभेट हस्पिटलहरूमा चर्को मूल्य चुकाएर उपचार लिन बाध्य छन्। त्रियुगा नगरपालिकाको उपमेयर देवी चौधरीले बिरामीहरूले उपचार नपाएको प्रति गम्भीर रहेको बताउँदै समस्या हलका लागि भूमिका निर्वाह गरिने बताउनुभयो।
अस्पतालमा अहिले यो जुन हामीले बिमारीहरूको अवस्था अस्ति भर्खर पनि अवलोकन गरेर आयौँ र त्यसमा व्यवस्थापन समितिसँग हामीले कुरा पनि राखेका छौँ र बिरामीहरूको हकमा अब त्यहाँ डाक्टरहरूको दरबन्दी अनुसारको डाक्टर नभएको एउटा त्यो कारण पनि छ। अर्को अब अहिले स्थानीय सरकारमा भर्खर अस्पताल म्यानेजमेन्ट पनि यसैमा केही मात्रामा गाभिएको हुनाले र हाम्रो नगरपालिकामा पनि हामी भर्खर अहिले स्थापित भएको, भर्खर यहाँ आएको अवस्थामा हामीलाई पनि धेरै कुराहरूको जानकारी नभएको पनि अवस्था छ। अब केही समय त लाग्छ नै, व्यवस्थापन गर्न त केही समय लाग्छ, तर छिटो नै मलाई जहाँसम्म लाग्छ अब यो चैतभरिमा हामी केही म्यानेजमेन्ट गरेर जनतालाई चाहिँ हामी सुविधा दिन सक्छौँ।
हजुरलाई त थाहा छ नि अस्पतालको अहिलेको व्यथिति, त्यहाँको समस्या, जनताले उपचार नपाइरहेको समस्याहरू।
मलाई थाहा छ, म आफै पनि गएको थिएँ, मलाई सबै थाहा छ र यो विषयमा म एकदमै गम्भीरतापूर्वक सोचेको पनि छु।
निमित्त प्रमुख जिल्ला अधिकारी कुमार बहादुर खड्काले अस्पतालभित्रको आन्तरिक समस्या हल गरी सर्वसाधारणको उपचारको प्रबन्ध मिलाउन निर्देशन दिएको बताउनुभयो।
चाहिँ पहिलो कुरा त डाक्टरहरूको दरबन्दी अनुसार चाहिँ पदपूर्ति नभएको विषय त छँदै थियो। अब त्यसलाई पनि स्थायी समाधान गर्ने हिसाब किताबले त नगरपालिका र चाहिँ स्वास्थ्य मन्त्रालय, स्वास्थ्य सेवा विभागमा कुरा भइरहेको र पत्रचार पनि गरिराखेको, अनि यो चाहिँ अस्पताल विकास समितिको बैठकमा पनि हामीले यो विषयमा धेरैचोटि छलफल गरिराखेको। स्थायी समाधानको लागि चाहिँ केही समय पर्खिनुपर्ने स्थिति देखिन्छ। तर अहिले भइरहेकै पनि जनशक्ति, डाक्टरहरूको जनशक्ति, अरू चाहिँ कर्मचारीहरूको जनशक्ति, स्टाफ नर्सहरूको जनशक्तिलाई पनि आन्तरिक रूपमा चाहिँ अलिकति व्यवस्थापन नगरिदिएको हो कि भन्ने चाहिँ देखियो। अब त्यसलाई चाहिँ अब भोलिको दिनदेखि त्यो व्यवस्थापन होला र चाहिँ यस्तो खालको समस्या फेरि नआउला भन्ने करिब करिब एउटा चाहिँ निचोडमा पुगेर हामी उठेका छौँ। अब भोलिदेखि यो सुधार हुन्छ भन्ने।
यहाँको के निर्देशन रह्यो अहिले?
यो चाहिँ अब जतिजना जनशक्ति छौँ, जो डाक्टर जति छौँ, अब नभएको डाक्टर त यहाँ खोजेर ल्याएर अहिले चाहिँ सेवा प्रवाह गर्न सक्ने छैन। तर जतिजना डाक्टर छौँ, भएका डाक्टरहरूले चाहिँ फुल समय दिएर चाहिँ सेवा प्रवाह गर्नु पर्यो र भएकै जनशक्तिलाई चाहिँ व्यवस्थापन गरेर सेवा प्रवाहलाई चाहिँ अवरोध गर्नु भएन भन्ने खालको चाहिँ।
यो त तत्कालका लागि समस्या हलको निम्ति भयो, तर अस्पताल जस्तो संवेदनशील ठाउँमा बारम्बार भइरहेको चरम लापरवाहीको जिम्मेवारी कसले लिने? यो अवस्था कहिलेसम्म रहने अनि सर्वसाधारणले कहिलेसम्म चुकाउनु पर्ने हो स्वास्थ्यमा चर्को मूल्य? यी बग्रेल्ती प्रश्नहरू जिल्लाको तालुक अड्डा जिल्ला प्रशासनलाई, जनप्रतिनिधिहरूलाई अनि सम्बन्धित सबै सरकारवाला तथा सम्बन्धित निकायहरूलाई।